एकदम खुसी छौँ हामी। हाम्रो खेलाडीहरूको मात्रै जित नभइकन एउटा सबै गण्डकी खेलप्रेमीहरूको सबैको जित भन्न चाहन्छु एकदम।
तपाईँ एउटा फर्स्ट गेम खेलिसकेपछि दोस्रो खेलमा तपाईँलाई देखिएन मैदानमा, कारण के थियो?
हजुर, कारण थोरै स्पाइक अलिकति कमजोर भएको कारणले अब घरिघरि लाग्दैन, घरि लाग्छ होइन, घरिको राम्रो घरिको राम्रो हुन्छ गेम भन्ने कुरा।
शङ्कर गुरुङज्यू, जो आवासको संयोजक पनि हुन्छ, र अगाडि आइदिनुहोस्।
त्यही भएर एकछिन चेन्जको लागि भाइलाई छिराएको थियो भित्र।
अनि फर्स्ट सेटमा त तपाईँहरू अलिकति खेल बिग्रिएको थियो, के भयो?
हजुर, फर्स्ट सेटमा राम्रै भइरहेको थियो, लास्टमा अलिकति स्पाइक गर्यो। अब हाम्रो बाहिरको प्लेयरको लागेन, मुस्तफाको। अब गेम भन्ने कुरा यस्तै हो, कहिले लाग्छ कहिले लाग्दैन, पछि राम्रो हुँदै गयो।
गत वर्ष
खगेन्द्र गोले
पुलिससँग नै तपाईँ पराजित हुँदै उपविजेता बन्नुभएको थियो र आज पुलिसलाई नै यही मैदानमा फेरि तपाईँले चाहिँ पराजित गरेर उपाधि जित्नु भएको छ।
र योगेन्द्र श्रेष्ठज्यू।
यो समयलाई, यो दर्शकको साथलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूको एकदम ऊर्जाले हाम्रो मनोबल बढ्ने गर्छ।
अब फोटो पत्रकार योगेन्द्र सर,
अब गेम हो, अब हाजिर भइहाल्छ। पहिला अब राम्रो खेल्दा चाहिँ हाम्रो अलिकति बलक र रिसिभ कमजोर भएको कारणले, डिफेन्स कमजोर भएको कारणले हार्न पुगेको थिएन।
प्रतियोगिता संयोजकज्यू योगेन्द्र, हस् धन्यवाद।
अहिले सबै कुरा राम्रो भयो, अलिकति मिल्दै गयो।
र अखिल कुमार साई र आशिष भण्डारी
दर्शकहरूले पनि धेरै सपोर्ट गर्नुभयो, धेरैलाई एकदम thank you so much भन्न चाहन्छु धेरै धेरै।
धन्यवाद।
दर्शकहरूलाई लागि स्वाभाविक नै हो, हामीलाई पनि अलिकति नरमाइलो लागिरहेको थियो। हाम्रो सेटमा आइसक्यो गेम, हामीले नै अब बिगारेको कारणले गर्दाखेरि म्याच सेट गुम्न पुग्यो। अब अलिकति नरमाइलो लागिरहेको थियो, अब त्यस्तै हुने हो कि भन्ने त अलिअलि फिल त भइहाल्छ, तर हामी अलिकति प्लेयरहरू राम्रो भएको कारणले हामी फेरि ब्याकअप हुन सक्छौँ भन्ने एकदम ढुक्क थियो।
मेडिकल टिम
अब हाम्रो लागि ताली हो, गाली भन्यो भने जे भन्यो भने अब हाम्रो लागि ताली हो। जे होस्, आज गेम जितेर उहाँहरूलाई हामीले अलिकति खुसी पार्न सक्यौँ। जो निराश हुनुहुन्थ्यो दर्शकहरू, गेम जितेर उहाँहरू आफै खुसी हुनुहुन्छ एकदम भन्न चाहन्छु।
भाग्यमानी बन्नुभएको छ र उक्त
उहाँहरूको माया सपोर्ट सधैँभरि यस्तै नै पाइराखौँ, हामीले पनि उहाँहरूलाई खुसी पार्न पाइराखौँ।
पुरस्कारको
उहाँहरूलाई एकदम धेरै धेरै मनैदेखि एकदम धेरै धेरै thank you so much.
लागि म NSM एग्रो खैफुड प्रालीका कृष्ण दाहाल सरलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु र पाउने भाग्यमानी
यति ठुलो टुर्नामेन्टमा सञ्जु विक्रमको फोटो टाँसेर देखाउँदै थिए, धेरै रमाइलो गर्दै हुनुहुन्थ्यो दर्शकहरू। हजुरलाई त्यति बेला त्यो देख्दाखेरि हजुरको मनमा कस्तो लागेको थियो? एकदमै खुसी हुनुहुन्थ्यो होला।
Obviously नै एकदम खुसी नै भइन्छ, आफ्नो फोटोहरू अब दर्शकहरूले राखेर हुटिङ गर्न आउँदा धेरै खुसी भइन्छ।
कृष्ण खनाल सरलाई म उक्त पुरस्कार पाउनुहुने
जसलाई पनि जो भए पनि खेलाडी एकदम खुसी लाग्छ। अब त्यस्तो अब फोटोसहित लिएर आउँदा एकदम मनैदेखि एकदम धेरै खुसी भइन्छ।
दयाराम सुवेदी, ईश्वर सुवेदी, उहाँहरू दुईजनाले यो
अनि यो साल एकदमै व्यस्त हुनुहुन्छ, अब गेमहरू कता कता छ, के छ, कसो छ हजुरको सेड्युल?
अब गेम त जताततै त वालिङतिर नि छ के अरे, अब हेरौँ के हुन्छ।
भाग्यमानी बन्नुभएको छ। एक्सटेप एनर्जी
अब।
ल अरूको कोही केही छ भन्नुहोस्।
ड्रिङ्कबाट टिकट यो भाग्यमानीहरू
गत वर्ष उपविजेता होइन, नेपाल पुलिससँगै तपाईँहरू हार्नुभएको थियो, अहिले यही कोर्टमा खेलेर तपाईँहरू चाहिँ विजेता बन्नुभएको छ, उपाधि विजेता बन्नुभएको छ।
रेफ्रीहरू सबैजना अगाडि आइदिनुहोस्। अगाडि ध्वज सरलाई पनि अगाडि यो पुरस्कार
तपाईँहरूको रणनीति के थियो र कोचले के भन्नुभएको थियो?
रणनीति अब जस हाम्रो सामाजिक सञ्जालहरूमा धेरै गाली गलाजहरू चाहिँ हामीले हेऱ्यौँ पनि होइन।
वितरणमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु।
त्यही अनुसार चाहिँ हामी जसरी मिले जित्नै पर्छ, अब दबाब धेरै थियो, त्यही भएर हामी सुरुदेखि टाइट गेम खेलिरहेको, त्यही भएर जित्न सक्यौँ।
राष्ट्रिय र प्रादेशिक रेफ्रीहरू सम्पूर्ण आइदिनु होला। त्यस्तै गरी उद्घोषक हामीलाई लामो समयमा दिनुभयो निलम बज्राचार्य,
फर्स्ट लिगमा त तपाईँहरू पराजित हुनुभएको थियो होइन, लगालग त्यसपछि त कुनै खेल पनि हार्नु भएन। त्यसमा चाहिँ तपाईँहरूको टिमको विशेष गरी तपाईँले बनाउनुको योजना होइन, अनि त्यसपछि साथीहरूको कम्बिनेसन अनि 3 पाकिस्तानी खेलाडीहरू के थियो भन्नु?
उहाँहरूसँग हामी सुरुमा कम्बिनेसन नमिलेर अब उहाँहरू हाम्रो नेपालको हावापानीसँग भिजिन नपाएर टाइम छोटो भएर चाहिँ कम्बिनेसन मिलिरहेको थिएन। पछिल्लो समय अब बिस्तारै बिस्तारै मिल्दै गयो, सबैसँग घुलमिल हुँदै गयो, ट्रेनिङहरू पनि गर्न पाइयो हामीले।
स्वयंसेवकका संयोजक लेख गुरुङ र उहाँसँग भएको टिम सबैजना आइदिनु होला।
त्यही बेलामा चाहिँ हाम्रो त्यही भएर हाम्रो अलिकति सहज भयो भनौँ हाम्रो टिमलाई।
लेख भाइ तपाईँले
धन्यवाद।
एकदमै उहाँ एकदमै एकदमै गर्नुहुन्छ, जस हौसला प्रदान गर्नुहुन्छ हामीलाई। उहाँहरूको हौसलाले गर्दा पनि हामीलाई अलिकति इनर्जी प्लस हुन्छ है, एकदमै खुसी लाग्छ उहाँहरूको हुटिङमा अझै हामी उहाँहरूको हुटिङको बिचमा हामी खेल्न पाउँदा एकदमै एकदमै मनदेखि एकदमै खुसी हुन्छ।
शङ्कर गुरुङ, जीवन भण्डारी अन्य साथीहरू, लेख गुरुङ यहाँको टिम अगाडि आइदिनु होला। यहाँको खटाई, यहाँको साथ अविस्मरणीय रहनेछ।
फर्स्ट सेटमा त तपाईँहरू चुक्नु भएको थियो नि, कारण के थियो? त्यसपछि त्यो दर्शकको साथले अलिकति मोटिभेट गरे हो, दर्शकको त्यो कराई हुटिङ पनि सुनिन्थ्यो।
अब दर्शक पनि हो, प्लस हाम्रो टिमभित्र अब अलिकति तलमाथि अब चान्स बलहरू चाहिँ गिराउन नसक्नु, त्यही भएर हामीलाई अलिकति भारी पर्नु भयो।
धन्यवाद।
अगाडि जानु होला। त्यस्तै गरी।
गत वर्ष नेपाल पुलिससँगै खेलेर तपाईँहरू उपविजेता बन्नुभएको थियो होइन, र त्यसको बदला चाहिँ आज लिनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
पुलिस टिम त एकदमै नेपाल भलिबल जगतमा एकदमै राम्रो टिम। पुलिस टिमलाई हामीले आज जितेका छौँ भन्ने खुसी छ। विगतको कमी कमजोरीहरूलाई हामीले सुधारेर एकपटक राम्रो प्रदर्शन गरेर उहाँहरूलाई जित्न सफल भएका छौँ, एकदम खुसी छ।
बिचमा तपाईँहरूको केही अलिकति कप्तानले टिम छोडेर पनि बाहिर जानुभएको भन्ने हल्ला सुनियो होइन, अलिकति त्यसमा कमजोरी पनि देखियो, त्यसलाई कसरी लिनुभएको छ?
त्यो बारेमा त मैले अब सङ्घले के बोल्नु होला, मैले भन्न पऱ्यो। सङ्घले के हजुर समक्ष बोल्नु होला।
त्यही पनि एउटा प्रशिक्षकको नाताले र तपाईँहरू चाहिँ पहिलो गेम त हार्नुभएको थियो होइन, तर त्यसपछिको लगातार गेमहरू जित्दै आउनुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
अब हामी
हाम्रो विदेशी पाहुना खेलाडीहरू र हामी घरेलु खेलाडीहरूसँग कम्बिनेसन तालमेल नमिल्नुको कारणले हामीले पहिलो सेट गुमाउन पुगेका थियौँ भने अरू खेलहरूमा हामीले तालमेललाई सुधार्दै आज प्रथम स्थान हासिल गरेका छौँ।
यो साल हामीले दुईजना नयाँ सदस्य थप गरेका थियौँ, आशिष थापा र अनिल गुरुङज्यू। अनिल गुरुङज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया अगाडि आइदिनु होला आफ्नो प्रमाणपत्र लिनको लागि।
कम्बिनेसन जे होस्, हामीले त्यो कमी कमजोरीलाई सुधारेर तालमेल मिलाउँदै आज एउटा सफल।
खोइ।